यो दिएका नाप भएका जग्गाहरूको क्षेत्रफल पत्ता लगाउनुहोस्। रोपनी, आना, पैसा, दाम एकाइ अनुसार यसको क्षेत्रफल निकालेर के गर्नु छ, रूपान्तरण गर्नु छ। त्यसपछि बिघा, काठा, धुर एकाइ अनुसार यसलाई के गर्नु छ, रूपान्तरण गर्नु छ। यहाँनिर हेर्नुहोस्, यो जग्गा कस्तो दिएको छन्? त्रिभुजाकार जग्गा। कस्तो जग्गा हो यो? त्रिभुजाकार हो। र यो जुन छ नि, यो 4 मिटर चौडाइ के गरिएको छन्, बाटो दिएको छ भने यो त्रिभुजाकार जग्गाको यो किनाराको लम्बाइ दिएको छन् 25 मिटर, 24 मिटर, त्यसपछि यो कति मिटर, 16 मिटर दिएको छ भने यसलाई रोपनी, आना, पैसा, दाम एकाइ अनुसार यसलाई के गर्नु छन्, रूपान्तरण गर्नु छन्। यो रूपान्तरण गर्नुभन्दा अगाडि पहिला हामी यहाँनिर के गर्नु पर्यो, यदि त्रिभुजाकार जग्गाको तिनटै किनाराको लम्बाइ दिएको छ भने पहिला यो त्रिभुजाकार जग्गाको के निकाल्ने, क्षेत्रफल निकाल्ने। के निकाल्ने? क्षेत्रफल निकाल्ने। क्षेत्रफल निकालिसकेपछि यसलाई रोपनी, आना, पैसा, दाम, त्यसपछि बिघा, काठा, धुर एकाइ अनुसार हामी के गर्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ है। पहिला यसको क्षेत्रफल निकाल्ने। हेर्नु त, यसको तिनटै साइड फरक फरक दिएको छ, हो कि होइन? पहिला यसको अर्धपरिमिति निकाल्नुहोस्, किनभने यो त्रिभुजाकार जग्गा हो। यसको अर्धपरिमिति निकाल त, अर्धपरिमिति सेमी पेरिमिटर, यसलाई यसले डिनोट गरिन्छन्। सेमी पेरिमिटरको अर्थ के हुन्छन्? सबैलाई जोड्ने र कतिले भाग गर्ने? दुईले भाग गर्ने। सबैलाई जोड्नु छ र कतिले भाग गर्नु छन्? यो 16, त्यसपछि प्लस 24, त्यसपछि यो कति 25 बाई यो कति हुन्छन्? 2 हुन्छ है। डिभाइड गरिदिने, कति आयो? 32.5 मिटर। यसको के आयो? अर्धपरिमिति आयो। अर्धपरिमिति निकालिसकेपछि यो त्रिभुजाकार जग्गाको हामी के निकाल्न सक्छौँ? क्षेत्रफल निकाल्न सक्छौँ। त्रिभुजाकार जग्गाको क्षेत्रफल है ए बराबर। अब यदि यस्तो जग्गा दिएको छन् र तिनटैको साइड यदि फरक फरक दिएको छ भने यसको क्षेत्रफल निकाल्नु पर्यो भने यो सूत्र के गर्ने, यसमा प्रयोग गर्ने है। Root under S, S minus A, S minus B, S minus C है। यसको अर्थ बुझ्ने अर्धपरिमिति यानि सेमी पेरिमिटर, यसको भ्यालु कति निकालेको? 32 पोइन्ट कति? 5। यहाँनिर लेख्ने 32 पोइन्ट कति लेख्ने? 5। पुनः यसको ठाउँमा कति लेखिदिने? 32.5। अब रह्यो ए, बी र यो सी को। त ए बी सी ले त्रिभुजाकार जग्गाको किनाराको लम्बाइ जनाउँछन् है। यो ए बी सी त्रिभुजाकार जग्गाको किनाराको लम्बाइ। त यहाँनिर हेर्नुहोस् त, यसमा तिनैवटा न हो, एउटा यो छन्, एउटा यो छन्, एउटा यो छन्। त जसलाई एबिसी मान्दिनँ केही फरक पर्दैन। सपोज गर्नुहोस् न, मैले यो 25लाई के गरेँ, ए मानिदिएँ। त्यसपछि पुनः यस छन्, त यसको मतलब यो 32 पोइन्ट यो 5, अब बी, त यो दुई मध्ये कुनै एउटालाई बी मान्नुहोस्। मैले यो 24लाई बी मानिदिएँ। त्यसपछि यो फेरि यस, त 32 पोइन्ट यो कति 5 माइनस सी मिन्स अन्तमा बाँकी कुन हो? 16। त यहाँनिर यो कति राखिदिने? यो 16 राखिदिने है। सबैलाई घटाउने है। 32.5, अब यो कोष हट्यो भने यहाँनिर गुणा राख्नुहोस्। 32.5बाट यो 25 घटाइदियो भने कति हुन्छ? 7 पोइन्ट यो कति आउँछन्? 5 आउँछन्। त्यसपछि यो गुणा 32.5बाट 24 घटाइदियो भने 8 पोइन्ट यो कति आउँछन्? 5 आउँछन्। त्यसपछि इन्टु 32.5बाट यो 16 घटाइदियो भने कति हुन्छ? 16 पोइन्ट कति आयो? 5। अब यो सबैलाई गुणन गर्नु छ। सबैलाई के गर्ने? गुणन गर्ने। 32.5 इन्टु 7.5 इन्टु 8.5 इन्टु 16 पोइन्ट यो कति? 5। सबैलाई हामी के गर्छौँ? गुणन गर्छौँ है। 32.5 त्यसपछि 7.5, 32.5 त्यसपछि 7.5 त्यसपछि 8.5 त्यसपछि यहाँनिर 16.5, 34,185.9375। अब यसको क्षेत्रफल त यहाँनिर रुटमा दिएको छन्। अब यो रुटबाट के गर्ने? बाहिर निकाल्ने, यानि यसको स्क्वायर रुट निकाल्ने। के निकाल्ने? स्क्वायर रुट निकाल्ने, यो त्रिभुजाकार जग्गाको क्षेत्रफलको है। पहिले अब स्क्वायर रुटबाट के गर्नुहोस्? बाहिर निकाल्नुहोस् यसलाई है।
34,185, 34,185.9375। यसको स्क्वायर रुट निकाल्यो भने 184.89 मिटरमा दिएको छ नि, यो के भयो? मिटर स्क्वायर भयो। अब यो त्रिभुजाकार जग्गाको हामीले के निकालिसक्यौँ? क्षेत्रफल निकालिसक्यौँ। अब यो क्षेत्रफल निकालिसकेपछि अब यसलाई रोपनी, आना, पैसा र दाममा यसलाई के गर्नु छन्? रूपान्तरण गर्नु छ। त अब हामी यहाँनिर के बुझ्नु पर्यो कि कति वर्ग मिटर बराबर एक रोपनी हुन्छ, कति वर्ग मिटर बराबर एक रोपनी हुन्छन्? अब यहाँनिर हेर्नुहोस्, एकछिन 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 है, यहाँनिर हेर्ने है, यहाँनिर हेर्नुहोस् है, हाम्रो यो चार्ट छ है, कन्फ्युजमा नपर्नु होला है। यहाँ हेर्नुहोस् है, मिटरमा दिएको छ भने हामी यहाँनिर कति बुझ्नु पर्यो? 6772 दशमलव यो कति? 63, 6772.63 बराबर हाम्रो यो कति हो? बिघा। यसै गरी यहाँनिर दिएको छन्, तर यहाँनिर केमा कन्भर्ट गर्नु छन्? रोपनीमा। त रोपनीको यहाँनिर हेर्नु त 508 दशमलव यो कति हो? 72 हो। त्यसलाई यसरी लेख्ने है, 508.72 वर्ग मिटर स्क्वायर बराबर कति रोपनी जग्गा हुन्छन्? एक रोपनी हुन्छन् है। एक वर्ग मिटर स्क्वायर बराबर निकालिदिनुहोस्, 1 बाई कति हुन्छ? 508 दशमलव यो कति? 72, यो रोपनी भयो। कतिलाई रोपनीमा चेन्ज गर्नु छन्? 184.89लाई है। 1 बाई 508.72, यसलाई यहाँनिर के गर्ने? गुणन कति लेख्ने? 184 दशमलव यो कति? 89। त यो 508ले 508.72ले 184.89मा के गर्ने? डिभाइड गर्ने है। यहाँनिर
0.363443
0.36 0.36
3 4 4 1 1 5 7
115
7 8
यो के भयो? रोपनी भयो है। के भयो यो? रोपनी भयो। यसलाई यसरी लेखिदिनुहोस्, यो 0 छन् त्यहाँनिर यो 0 प्लस गरिदिनुहोस्। यो दशमलवको बायाँतिरको अङ्कले के जनाउँछ? रोपनी। त यो 0 छ, यसलाई 0 यसरी प्लस गर्नुहोस्, त्यसपछि यो 0.36364478 यो के भयो? रोपनी भयो है। अब यहाँनिर हामीले के बुझ्नु पर्यो? यो 0 जुन यो प्लस जुन छ नि, यो बायाँतिरको अङ्क दशमलवको, यसले के जनाउँछन्? रोपनी जनाउँछन् है। अब यो रोपनीलाई केमा चेन्ज गर्ने? आनामा चेन्ज गर्ने है। यसलाई यसरी लेख्ने है, 0.3634411578 रोपनीको बराबर है। 0.3634411578 इन्टु 1 रोपनी भयो। अब यो रोपनीलाई केमा चेन्ज गर्नु छन्? आनामा। त रोपनीलाई आनामा चेन्ज गर्नु छ भने एक रोपनी बराबर कति आना हुन्छ? 16 आना हुन्छन्। एक रोपनी बराबर कति हुन्छन्? 16ले यसमा के गर्ने? गुणन गर्ने है। 3634411578 इन्टु यो कति गर्ने? 16। अब यो रोपनी यो केमा चेन्ज हुन्छन्? आनामा। यसलाई यसरी लेख्ने, because एक रोपनी बराबर कति हुन्छन्? 16 आना। 16ले यसमा हामी गुणन गरिदिन्छौँ। यो के भयो? आना भयो। अब हेर्नुहोस्, यो दशमलवको बायाँतिरको अङ्क यहाँनिर कति दिएको छन्? 5। त्यसलाई यसरी गर्ने है, 5 प्लस गरिदिनुहोस्, ठिक छ। अब त यो 5 एड गरिसक्यो भने बाँकी यहाँनिर कति हुन्छन्? 0 दशमलव यो 885065261 8 यो के भयो? आना भयो। यसको अर्थ के बुझ्ने? रोप्नीलाई आनामा चेन्ज गर्नु छ नि कतिले गुणन गरिदिने? 16। यानि एक रोप्नी बराबर 16 आना हुन्छ भने यी 16ले गुणन गऱ्यो भने भ्यालु हाम्रो कति आउँछ नि? यति जुन यो दशमलवको बायाँतिरको यो अङ्क जुन हुन्छ नि यसलाई आना जनाउँछन् र यो टोटली आना नै हो। यसलाई यहाँनिर हामी के लेख्ने? 5 आना लेख्ने है। अब फेरि यो बाँकी आनालाई हामी केमा रूपान्तरण गर्ने? केमा? पैसामा है। यहाँ 1 हुन्छ है। फेरि अब यहाँ हेर्नुहोस् है, यति यति है, 0.8150652618, यहाँनिर यो कति दिएको छ? आना दिएको छ है। अब यो आनालाई केमा चेन्ज गर्ने? पैसामा चेन्ज गर्ने। यहाँ 0.8150652618 आना, आनालाई अब केमा चेन्ज गर्ने? पैसामा चेन्ज गर्ने है। यसलाई यसरी गर्ने है, 0.8150652618 इन्टु 1 आना गरिदिने। अब यहाँनिर बुझ्नु पर्यो एक आना बराबर कति जमिन हुन्छ। यसलाई पैसामा कन्भर्ट गर्नु छन् त एक आना बराबर कति हुन्छन्? 4 पैसा हुन्छ। एक आना बराबर कति पैसा हुन्छ? 4 पैसा हुन्छ। यसलाई यसरी लेख्ने है, 0.8150652618 इन्टु यो कति? 4। अब यो आनाबाट केमा चेन्ज हुन्छ? पैसामा। यानि एक आना बराबर कति बुझ्ने? 4 पैसा। अब 4ले यसमा हामी गुणन गर्ने,
2602610472।
472 यो के भयो? पैसा भयो। यानि 4ले गुणन गर्यो भने 3.2602610472 यो के भयो? पैसा भयो। त यो दशमलवको यो बायाँ यहाँ हेर्नु त यो 3 छन्, यसलाई यसरी गर्नुहोस् 3 प्लस त्यसपछि यो 0, यो 260, यो 2610472 यो के भयो? पैसा भयो। अब यो यहाँनिर हेर्नुहोस्, यहाँबाट निस्केको यो 3 जुन हुन्छ नि यो 3 कति हुन्छन्? पैसा हुन्छ। अब यो बाँकी पैसालाई केमा चेन्ज गर्ने? दाममा चेन्ज गर्ने। केमा चेन्ज गर्ने? दाममा। त यहाँनिर लेख्ने यसलाई यसरी 0.2602610472 पैसा। यो पैसालाई केमा चेन्ज गर्ने? दाममा चेन्ज गर्ने है। यानि 0.2602610472 इन्टु 1 पैसा। अब बुझ्ने एक पैसा बराबर कति दाम हुन्छ, यानि एक पैसा बराबर कति दाम हुन्छन्? 4 दाम हुन्छन्। 4ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। 0.260 यो 2610472 इन्टु यो कति भयो? 4 दाम भयो। फोरले हामी यसमा मल्टिप्लाई गरिदियो भने 1.0444
18830।
यो कति भयो? दाम भयो। अब यहाँ हेर्नुहोस् त, यो त्रिभुजाकार जग्गा थियो। कुन जग्गा थियो? त्रिभुजाकार जग्गा। त्रिभुजाकार जग्गाको क्षेत्रफल हामीले यहाँनिर कति निकाले? 184 दशमलव यो कति? 89 वर्ग मिटर स्क्वायर निकाले। अब यो वर्ग मिटरलाई रोपनी आना पैसा र दाममा हामीले यहाँनिर के गरे? कन्भर्ट गरे, यानि रूपान्तरण गर्ने। अर्थात् यहाँनिर यसलाई यसरी लेख्ने, रोपनी आना पैसा त्यसपछि यो कति? दाम। यसलाई यसरी लेख्नुहोस् त। हेर्नुहोस् त कति रोपनी हामीले यहाँनिर निकालेको? 0। त यो 0 लेख्नुहोस् है। त्यसपछि यहाँनिर यो ड्यास दिनु होला। त्यसपछि ए को मतलब आना हुन्छ। यहाँनिर हेर्नुहोस् त कति आना हो? यहाँ 5 आना हो, यो 5 लेखिदिनुहोस्। त्यसपछि आनापछि पैसा, यो कति पैसा? 3 पैसा। त्यसपछि दाम यहाँनिर हेर्नु त कति हो? यहाँनिर लेखिदिनुहोस् 1 पोइन्ट यो 0 दाम। यो भयो रोपनी आना पैसा दाम अनुसार रूपान्तरण। अब यही क्षेत्रफललाई बिघा काठा र धुरमा अब हामी के गर्छौँ? रूपान्तरण गर्छौँ है। अब हामी यो त्रिभुजाकार जग्गाको क्षेत्रफल त 184.89 वर्ग मिटरमा छन् है। हामी रोपनी आना पैसा दाम अनुसार कसरी रूपान्तरण गर्न सकिन्छन् सिकिसक्यो। अब यसलाई बिघा काठा र यो धुर। त अब यहाँनिर बुझ्नु पर्यो कति वर्ग मिटर बराबर 1 बिघा हुन्छ है। कति वर्ग मिटर बराबर 1 बिघा हुन्छन्? 6772 दशमलव कतना? 63। कति हुन्छन्? 63 हो है। 6772 दशमलव कतना? 63 वर्ग मिटर बराबर कति हुन्छन्? 1 बिघा जमिन हुन्छ। कति हुन्छन्? 1 बिघा। यानि 1 बिघामा यो कति वर्गमिटर जमिन? 6772.63 वर्ग मिटर बराबर कति बिघा जमिन? 1 बिघा हो। 1 वर्ग मिटर स्क्वायर बराबर निकालिदिनुहोस्। 1 वर्ग मिटर स्क्वायर बराबर कति हुन्छ? 1 बाई 6772.63 बिघा हो। अब कसलाई हामीलाई बिघामा रूपान्तरण गर्नु छ? हेर्नु त यो त्रिभुजाकार जग्गाको क्षेत्रफल कति हो? 184.89लाई है। यहाँनिर लेख्ने 184.89 वर्ग यो मिटर स्क्वायर बराबर 1 बाई 6772.63 इन्टु अब यहाँ कतिले गुणन गर्ने? 184 दशमलव यो कति? 89ले है, 184.89। अब यहाँ हेर्नुहोस् है, 6772.63ले 184.89मा के गर्ने? भाग गर्ने। भाग गर्यो भने यो केमा कन्भर्ट हुन्छ? बिघामा कन्भर्ट हुन्छ है।
0.0272999586 7।
0.0 0.07
0.0
0.027
27 299
299
58
58
67।
67 यो के भयो? बिघा। के भयो यो बिघा। त दशमलवको बायाँतिरको अङ्क हेर्नुहोस् त, यहाँनिर कति दिएको छ? 0 दिएको छ। यसलाई यसरी एड गरिदिनुहोस्, 0 प्लस त्यसपछि यो बाँकी 0 0.027 2 9 9 5 8 6 7 यो के भयो? बिघा। अब यो कन्डिसनमा हामीले बुझ्नु पर्यो कि 184.89 यो वर्ग मिटर जुन यो जमिन जुन छ नि, यसमा कति बिघा जमिन रहेको छन्? 0 बिघा। अब बाँकीलाई यो बाँकी जुन यो 0.0272995867 यो बिघा जुन छ नि, अब यसलाई केमा चेन्ज गर्ने? कट्ठामा चेन्ज गर्ने। त्यसलाई यसरी लेख्ने है, 0.0272995867 यो बिघा हो है। बिघालाई अब केमा चेन्ज गर्ने? कट्ठामा। त्यसलाई यसरी लेखिदिने 0.027299587867 इन्टु 1 बिघा। अब यसलाई कट्ठामा चेन्ज गर्नु सक्छ। कन्सेप्ट यहाँनिर यसको यो बुझ्नु पर्यो, 1 बिघा बराबर कति कट्ठा जमिन हुन्छ? त 1 बिघा बराबर कति कट्ठा जमिन हुन्छ नि? 20 कट्ठा। यानि 20ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने है। 0.0272995867 इन्टु 1 बिघा बराबर कति कट्ठा हुन्छन्? 20 कट्ठा हुन्छन्। यहाँनिर लेखिदिने because 1 बिघा बराबर कति कट्ठा? 20 कट्ठा जमिन हुन्छ। 20ले यसमा हामी मल्टिप्लाई गर्छौँ है।
0.54599 173 1734377 9।
यो के भयो? कट्ठा भयो है। यहाँ त 0.5459917343779 यो के भयो? कट्ठा भयो है। अब यो दशमलवको बायाँतिरको अङ्क हेर्नुहोस्, यहाँनिर के दिएको छ? 0 नै छन्। त्यसलाई यसरी लेख्नुहोस् 0 प्लस 0.54599 17343779 यो के भयो? कट्ठा भयो। अब यो कन्डिसनमा के भन्नु, यसमा कति कट्ठा जमिन रहेको छन्? 0 कट्ठा जमिन रहेको छ। कति कट्ठा जमिन रहेको छन्? 0 कट्ठा रहेको छन्। त बाँकीलाई यो 0.5459917343779 कट्ठालाई छ नि, अब यसलाई केमा चेन्ज गर्ने? धुरमा चेन्ज गर्ने है। यसलाई यसरी लेख्ने 0.5459917343779 यो कट्ठा हो। अब यो कट्ठालाई केमा चेन्ज गर्ने? धुरमा चेन्ज गर्ने है।
यो 0.545991734377779 आ गुणा 1 कट्ठा। अब हामीले 1 कट्ठाले यसमा के गर्ने? मल्टिप्लाई गर्यो भने यो जतिको त्यति। एक कट्ठामा कति धुर जमिन हुन्छन्? 20 धुर हुन्छन्। एक कट्ठामा कति धुर हुन्छन्? 20 धुर। त 20ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। 20ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। यसलाई यसरी लेख्ने 0.54599173437773779 इन्टु यो कति? 20। 20ले गुणन गर्यो भने अब यो केमा चेन्ज हुन्छ?
10.9
हो त एक कट्ठा बराबर कति धुर? 20 धुर। 20ले गुणन गर्यो भने अब यो केमा चेन्ज भइहाल्छन्? धुरमा है।
10.91 98 34 6 8।
यो कति भयो? धुर भयो है। अब यति यहाँ क्वेसनको अनुसार केमा चेन्ज गर्नु थियो? बिघा, कट्ठा, त्यसपछि यो कति? धुर। यसलाई यसरी लेख्ने हेन्स बिघा, कट्ठा, त्यसपछि यो कति? धुर छन् है। कति बिघा जमिन हो? 0 बिघा। त यो 0 दिनुहोस्, त्यसपछि यहाँनिर यो ड्यास दिनु होला। त्यसपछि कति कट्ठा? 0 कट्ठा। त्यसपछि कति धुर? 10.91 लेख्नु होला है। 10 दशमलव यो कति? 91। यानि यहाँनिर के बुझ्नु पर्यो कि 184.89 वर्ग मिटर जमिन छन् भने सो जमिनमा 0 बिघा 0 कट्ठा 10.91 के रहेको छन्? धुर जमिन रहेको छन्। यसलाई यसरी हामी के गर्न सक्छौँ? यो बिघा कट्ठा धुरमा रूपान्तरण गर्न सकिन्छ है। त्यो क्वेसन नम्बर यो 12 है। एउटा त्रिभुजाकार जग्गाको परिमिति 160 फिट रहेछ। उक्त जग्गाको भुजाहरूको अनुपात 5:7:8 रहेछ भने क्षेत्रफल कति धुर रहेछन् पत्ता लगाउनुहोस्। यसको क्षेत्रफल निकालेर यसलाई केमा कन्भर्ट गर्नु छन्? धुरमा कन्भर्ट गर्नु छन्। केमा कन्भर्ट गर्नु छन्? धुरमा। त यो त्रिभुजाकार जग्गाको परिमिति र यो जग्गाहरूको भुजाको अनुपात दिएको छन् 5:7: यो कति दिएको छन्? 8 दिएको छन्। त अनुपातमा दिएको छ भने यसलाई एउटै एकाइमा के गर्ने? मान्दिने। मानिदिनुहोस् न, यो त्रिभुजाकार जग्गाको पहिलो भुजा, यो पहिलो, यसलाई हामी कतिले डिनोट गरिदिने? 5x मानिदिनुहोस्। त्यसपछि यो बी बराबर यहाँनिर यो कति? 7x। C बराबर यहाँनिर कति गरिदिने? 8x। यहाँनिर के गर्ने? लेट गरिदिने। ठिक छ। अब यति भइसकेपछि परिमितिको अर्थ हुन्छन्, अब त यहाँनिर त्रिभुजाकार दिएको छन्, त त्रिभुजाकार जग्गामा कतिवटा किनारा हुन्छन्? तीनवटा। तीनवटा किनाराको लम्बाइको योगफल नै त्यो दिएको त्रिभुजाकार जग्गाको के हुन्छन्? परिमिति हुन्छन्। यसको अर्थ यहाँनिर यसलाई यसरी लेख्ने A plus B plus C equal to यहाँनिर हामी कति लेख्छौँ? 160। ए मिन्स यहाँनिर हेर्नुहोस् त कति हो? 5x। B means यहाँनिर यो कति? 7x। C means यहाँनिर यो कति? 8x equal to यो कति भयो? 160। यो कति भयो? 8 7 15 5 20, 20x equal to यो कति भयो? 160। 160मा कतिले भाग गरिदिने? 20ले। 20ले भाग गरिदियो भने यो कति आयो? 8। अब यहाँबाट हामी त्रिभुजाकार जग्गाको किनाराको लम्बाइ हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। त यहाँ हेर्नु त पहिलो किनाराको लम्बाइ हामी यहाँनिर कति लेट गरेका थियौँ? 5x। त 5 इन्टु 8, 8 पञ्चे यो कति भयो? 40 फिट भयो। त्यसै गरी नेक्स्ट यहाँनिर यो बी बराबर यो कति हो? 7x हो। त 7 इन्टु 8, 8 सतै यो कति भयो? 56 फिट भयो। त्यसपछि यहाँनिर यो सी बराबर यो कति हो? 8x हो। त 8 इन्टु 8 यो कति भयो? 64 फिट भयो। अब यसको त तिनटै किनाराको लम्बाइ हामीले निकालिसक्यौँ होइन? अब यो किनाराको लम्बाइ निकालिसकेपछि यहाँबाट अर्ध परिमिति निकाल्ने। के निकाल्ने? यसको क्षेत्रफल निकाल्नको लागि हामी यहाँबाट के निकाल्छौँ? अर्ध परिमिति हामी निकाल्छौँ। अर्ध परिमितिको मतलब हुन्छ परिमितिको यो कति? आधी हुन्छन्। अर्ध परिमितिको अर्थ हुन्छन् परिमितिको कति हुन्छन्? आधी। परिमिति यहाँनिर हेर्नु त 160 हो। 160 बाई यो कति? 2। 2ले भाग गरिदियो भने यो कति हुन्छ? 80 फिट हुन्छ। अब यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? क्षेत्रफल निकाल्न सकिन्छ है। यहाँ लेख्ने त्रिभुजाकार जग्गाको क्षेत्रफल ए बराबर, साइड त फरक फरक छन्, त्यो कन्डिसनमा S, S minus A, S minus B, एस माइनस के गर्ने? सी गर्नु होला है। एस मिन्स यहाँनिर कति बुझ्ने? 80। त्यसपछि जहाँ जहाँ एस छ त्यहाँनिर कति राख्ने? 80। ए यानि एउटा किनाराको लम्बाइ यहाँनिर कति? 40 यहाँनिर राखिदिनुहोस्। त्यसै गरी एस मिन्स फेरि यहाँनिर यो कति? 80। यहाँनिर हेर्नुहोस् त किनाराको लम्बाइ यो कति हो? बी मिन्स 56 यहाँनिर राखिदिने। त्यसपछि 80 माइनस सी मिन्स यहाँनिर यो कति हो? 64। यहाँनिर यो के गर्नुहोस्? 64। सबैलाई घटाइदिने है। यो 80 जस्ता त्यस्तै 80बाट 40 घटाइदिनुहोस्, यो कति हुन्छ? 40। 80बाट 56 घटाइदिनुहोस्। त्यसपछि यो 80बाट 64 घटाइदियो भने 16। सबैले अब हामी गुणन गरिदिने। यति है। यो 80 र यो 40लाई गुणन गर्यो भने यो कति हुन्छन्? 3200 हुन्छन्। 24 र यो 16लाई गुणन गरिदियो भने यो कति हुन्छन्? 384। अब यो 3200 र यो 384लाई के गर्नुहोस्? गुणन गर्नुहोस् है। 3200 गुणा 384 यसलाई गुणन गरिदियो भने 1 2 2 8 8 दुईटा यो 0। अब यसको हामी के निकालिदिन्छौँ? स्क्वायर रुट निकालिदिने। के निकालिदिने? स्क्वायर रुट निकालिदिनुहोस्। 1108.51 वर्ग फिट स्क्वायर। यानि यो त्रिभुजाकार जग्गाको क्षेत्रफल हामीले यो कति निकाल्यौँ? कति निकाल्यौँ? 1108.51 वर्ग फिट स्क्वायर हामीले के गर्यौँ? जमिनको। अब यसलाई केमा चेन्ज गर्नु छन्? धुरमा चेन्ज गर्नु छन्। केमा चेन्ज गर्नु छन्? धुरमा चेन्ज गर्नको लागि एकचोटि यो चार्टमा हेर्नु होला है। यहाँनिर हेर्नु त एक धुर बराबर कति वर्ग फिट जमिन हुन्छन्? 182.25। अब यसलाई के गर्ने? यो फिटलाई केमा चेन्ज गरिदिने? धुरमा चेन्ज गरिदिने है। 9 1108.51 वर्ग फिट स्क्वायर बराबर यसलाई यसरी लेख्ने है, 1108.51 इन्टु 1 वर्ग फिट स्क्वायर। यसरी लेख्न सकिन्छ? यसरी लेख्न सकिन्छ है। यानि एक वर्ग फिटमा, यानि एक धुरमा है, एक धुर बराबर कति वर्ग फिट जमिन हुन्छन्? 182 दशमलव कति न 25। यानि यसलाई यसरी यो 182.2 वर्ग फिट स्क्वायर बराबर कति धुर? एक धुर। क्लियर? एक वर्ग फिट स्क्वायर बराबर निकालिदिनुहोस् त 1 बाई कति हुन्छ? 182 दशमलव यो कति? 25। सबैलाई धुरमा कन्भर्ट गर्नु छ। अब यो 1108.51 लेख्ने है, 1108.51 वर्ग फिट स्क्वायर बराबर 182.25 इन्टु अब कतिले गुणन गर्ने? 1108 दशमलव यो कति? 51। अब यसले के गर्नुहोस्? डिभाइड गर्नु। 182.25ले 1108.51मा के गर्ने?
6.0
6.0
823 6.08
023।
6.0।
यसलाई डिभाइड गर्ने है। 1108.51 डिभाइडेड 182.25 है, 6.0823594। यो जुन छ नि हेन्स यो के भयो? धुर भयो। यसको अर्थ यहाँनिर के भन्ने कि 1108.51 वर्ग फिट जमिनमा कति धुर जमिन हुन्छन्? 6.0823594 यो के हुन्छन्?
धुर यसको यो जमिन हुन्छ। यसको यही एन्सर हो है।